नमस्ते, टाशी देलेक। आज हाम्रो यहाँ लोपेन सोनम उहाँको निमन्त्रणलाई स्वीकार गर्दै आज करुणा मणिपा समूह यहाँनिर उपस्थित तेलेम्बोसी पनि हुनुहुन्छ, त्यसै गरेर अन्य गुरुजनहरू, त्यसै गरेर उपासक उपासिका अनि धर्मप्रेमीहरू सबैजनामा नै प्रथम टाशी देलेक। तपाईँहरूले अब 10 लाख शाक्यमुनि बुद्धको जुन मन्त्र जपको अन्तिम दिनमा आज यहाँहरू समक्ष एउटा भगवान बुद्ध को जुन मन्त्रलाई आज 10 लाख पुरा गर्ने र पुण्य लाभ गर्नुभएको छ, त्यस्तो अवसर जुराइदिनु हुने र जुन करुणा मणिपा सङ्घ सदस्यहरू सबैजनालाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र त्यसै गरेर आज अब भगवान बुद्धको विषयलाई अनि भन्नुपर्दाखेरि अब उहाँहरूले पनि जस्तैदेखि नै तपाईँहरूलाई पनि अब भगवान बुद्धको जीवनी, त्यसै गरेर भगवान बुद्धको अब जप गर्ने भनौँ या साधना गर्ने तरिकाहरू त्यस्तोहरू त प्राय भनिसक्नु भएको होला। भए तापनि आज एउटा अन्तिम दिनमा भगवान बुद्धको अब एउटा अभ्यास गर्ने तरिका छोटो एउटा भनिदिनु होला भनेर उहाँहरूले कुरा राख्नुभएको जस्तै गरेर अनि हामी एउटा साधारण एउटा उपासक उपासिकाहरूले गर्नुपर्ने, जस्तै अब हामी सिधै भन्नुपर्दाखेरि त बौद्धलम्बी भन्ने बित्तिकै सुरुमा त एउटा शरण गमनको शीलमा पनि हुनुपर्ने एकदम आवश्यक हुन्छ। त्यसै गरेर हामी एउटा बौद्धमार्गी भएपछि अनि भगवान बुद्ध भन्ने बित्तिकै एउटा भगवान बुद्धको शरणमा जाने व्यक्ति भनौँ, त्यसै गरेर अनि धर्मको शरणमा जाने व्यक्ति भनौँ, त्यसै गरेर अनि सङ्घको शरणमा जाने भइसके पछाडि एउटा उहाँको अभ्यास गर्नु पनि एकदमै आवश्यकता नै हुन्छ। र त्यसै गरेर आफ्नो घरमा हामीले पहिला योभन्दा पूर्वकालदेखि नै एउटा आफ्नो आखे मेमे भनौँ या एउटा आफ्नो अग्रजहरूदेखि नै अहिलेसम्ममा पनि हामीले एउटा पूजा मेघाहरू अर्पण गर्ने भनौँ त्यस्तो खालको चलनहरू रहिरहेको नै छ। त्यसै गरेर घरमा सुँडी राख्ने चलनहरू पनि छ, त्यसै गरेर नै घरमा अब तेल राख्ने चलनहरू पनि छ, त्यसै गरेर छेपा चढाउने चलनहरू छ। त्यो सबै के कारण हो त भन्दाखेरि चाहिँ हामी एउटा भगवान बुद्धको शरणमा छौँ भनेर एउटा बुझाउने पनि हो र हामी शरणमा भएको कारणले गर्दाखेरि पनि हामीले त्यसरी पूजा मेघाहरू अर्पण गर्नुपर्ने, घरमा हामीले छेपा चढाउनु पर्ने भन्ने खालकोहरू पनि गर्नु चाहिँ आवश्यकता नै छ। किनकि हामीले शरणमा जाने बेलामा पनि हामीले एउटा बाचा गरेको हुन्छौँ, कसम खाएको हुन्छौँ कि म जबसम्म चाहिँ जीवित रहन्छौँ तबसम्म चाहिँ म भगवान बुद्धको शरणमा जानेछु भन्ने खालको, र त्यसै गरेर अनि धर्मको पनि शरणमा जानेछु भनेर बाचा गरेको, त्यसै गरेर सङ्घको पनि शरणमा जानेछु भनेर बाचा गरेको हुनाले हामीले अनि भगवान बुद्धको लाई स्मरण गर्दै उहाँको प्रतिमा जस्तै मूर्तिहरू, त्यसै गरेर थाङ्काहरू, त्यसै गरेर सानो सानो एउटा कुकर भनेर हामीले राखिने गरिन्छौँ। त्यसै गरेर अनि भगवान बुद्धले भन्नुभएको स्कन्धलाई हामीले स्मरण गर्दै सकेसम्म कन्जुर टेन्जुर त्यस्तो राख्न नसके तापनि अनि सुन्दी भन्नेहरू, धमाङ भन्नेहरू हाम्रो गाउँघरतिर राख्ने चलन छ नि त, खास गरेर त्यसै कारणले गर्दाखेरि चाहिँ राखिने गरिन्छ। त्यसै गरेर अनि सङ्घको शरणमा गएको कारणले गर्दाखेरि अनि हामीले अन्य अब बोधिसत्वहरूको स्मरण गर्दै उहाँको मूर्तिहरू पनि हामीले राख्न सकेछौँ। त्यसै गरेर उहाँहरूले लाउने हुने जस्तै कि भिक्षुहरूले लाउने हुने वस्त्रहरू, अनि रातो कपडाहरू अनि पहेँलो कपडाहरू हामीले छेसामा राखेर हामीले पूजा गरिने भने पुजिने गर्ने, त्यो सबै चिजहरू चाहिँ एउटा हामी भगवान बुद्धको शरणमा जाने कारणले गर्दाखेरि, त्यसै गरेर सङ्घको शरणमा जाने, धर्मको शरणमा गएको कारणले गर्दाखेरि पनि त्योहरू चाहिँ हामीले अब अनिवार्य रूपमा पनि गर्नुपर्छ र गरि नै रहेको पनि छौँ होला।
तर त्यसरी गर्दाखेरि पनि हामीले अब त्यसरी गर्दाखेरिको एउटा श्रद्धा, त्यसरी गरेर मात्र नहुने र त्यसमा एउटा आफूमा एउटा श्रद्धा पनि अनि हुनुपर्ने र त्यो श्रद्धा भयो भने चाहिँ अनि भगवान बुद्ध पनि आफ्नो सामु नै आफ्नो मनभित्रैदेखि नै एउटा भगवान बुद्धलाई एउटा प्रार्थना गर्ने भनौँ या भगवान बुद्धलाई एउटा सम्झिने भनौँ र त्यसै गरेर त्यस्तो खालको गरेमा अनि भगवान बुद्ध स्वयं पनि हामीले के नसम्झे तापनि, हामीले के नसोचे तापनि अब हामीले एउटा भगवान बुद्धलाई एउटा श्रद्धा मात्र गर्दाखेरि पनि भगवान बुद्ध चाहिँ हाम्रो सामु आउनुहुनेछ भनेर भन्नुहुन्छ। त्यो चाहिँ सूत्रमा पनि कसरी भन्नुभएको छ भन्दाखेरि घाँसे साङ्गे इजेबा देही जुन देशु तापर जिन्जी लौदेशी यबा कुनले नम्बर टोल भनेर भन्नुभएको छ। त्यो भने चाहिँ जो व्यक्तिले भगवान बुद्धलाई मनन गरिन्छ त्यो व्यक्तिको सामु चाहिँ अनि सदाबहार उहाँले चाहिँ एउटा के भनिन्छ अगाडि त्यो श्रद्धा गर्ने व्यक्तिको अगाडि चाहिँ निरन्तर रूपमा आफ्नो आशीर्वाद दिइकन अनि जति पनि हानि पुर्याउने कार्यहरूबाट पनि मुक्त दिलाएर चाहिँ बस्नुहुनेछ। अर्थात् उहाँ त्यो जुन श्रद्धा गर्ने व्यक्तिको अगाडि चाहिँ अनि प्रकट भइकन बस्नुहुनेछ भनेर पनि भन्नुभएको छ। त्यो भएको कारणले गर्दाखेरि पनि हामीले चाहिँ भगवान बुद्धमाथि चाहिँ एउटा श्रद्धा राख्नुपर्ने, आस्था राख्नुपर्ने भन्ने पनि त्यस्तै प्रकारको हो। र त्यसै गरेर अनि भगवान बुद्धलाई हामीले नि त्यसरी श्रद्धा गर्ने भनौँ या गर्दाखेरि पनि अनि अर्को पनि तिङजिङ झाबे दो भन्नाले अनि समाधि राज सूत्रभित्र कस्तो भनेको छ भन्दाखेरि छादङ दुग्दङ झ्याङदङ न्यावान मेघङ थुबिन रावा झेन्जेबा देही दुन तागु तम्बासु देनी ज्यासेन न्यान्यान दावर जुरुर भनेर भन्नुभएको छ। यदि कोही व्यक्तिले अनि जसले हिँड्दा बस्दा उभिएर वा सुत्दा अनि चन्द्रमा जस्तो रूपी एउटा भगवान बुद्धलाई सम्झन्छन्, तिनीहरू चाहिँ सधैँ बुद्धको उपस्थितिमा हुनेछ, अर्थात् कि उनीहरूको सामु चाहिँ सधैँभरि भगवान बुद्ध हुनेछ भनेर भन्नुहुन्छ। हामीहरू अब आफ्नो एउटा बाटोमा हिँड्दाखेरि पनि हुन्छ कि, या त हामी उभिएर काम गर्दाखेरि पनि हुन्छ कि, आफू सुत्दाखेरि पनि हुन्छ कि, आफू बसेर त्यतिकै आराम गर्दाखेरि पनि हुन्छ कि, त्यस्तो खालको बेलामा पनि हामीले भगवान बुद्धलाई स्मरण गऱ्यो भने भगवान बुद्ध चाहिँ हामीले मनभित्रदेखि स्मरण गर्ने र उहाँलाई चाहिँ श्रद्धा राख्यो भने उहाँ चाहिँ हाम्रो सामु चाहिँ सधैँभरि उपस्थित हुनुहुन्छ भनेर भन्ने गरिन्छ। त्यसै गरेर अनि अन्तिममा हामीले त्यसरी उहाँको अब के भन्छ श्रद्धा राख्ने र उहाँको ध्यान गर्ने त्यस्तो गरेमा अनि दिने ग्यासन न्यान्यान दावर दिउ भने जस्तै अन्तिममा अनि हामी चाहिँ विशाल निर्वाण प्राप्त हुनेछ भनेर पनि भन्नुभएको छ यो सूत्रभित्र है। त्यो भएको कारणले गर्दाखेरि पनि हामी एउटा भगवान बुद्धको एउटा नेपालमा जन्मिनु भएको र त्यसै गरेर एउटा हामी यस्तो खालको स्थानमा जन्मिनु पाउनु पनि हामीले एउटा एकदमै भाग्यमानी चाहिँ ठान्नुपर्छ भनेर भन्ने गरिन्छ। किनकि हामीले अरू बेलामा पनि धर्मको देशनाहरू सुन्ने क्रममा आफ्नो एउटा शरीर भनेको चाहिँ एकदमै महत्त्वपूर्ण रहेछ, अर्थात् कि दाजुर समय मिले भनेर भन्छौँ त हामीले त हैन, एकदम आफ्नो यो यस्तो खालको मानव तोला चाहिँ पाउनलाई धेरै कठिन छ। अनि मानव तोला पाउँदाखेरि पनि अनि त्यही विषयमा भन्दाखेरि अनि यसरी धर्म देशना फैलिएको ठाउँमा जन्मिनु, त्यसै गरेर भगवान बुद्धको देशना भएको ठाउँमा जन्मिनु भनेको चाहिँ एकदमै भाग्यमानी, हामी जस्तो भाग्यमानी चाहिँ अब धन सम्पत्तिले नभए तापनि अब यस्तो धर्म गर्नुको लागि चाहिँ हामी जस्तो भाग्यमानी चाहिँ अरू कोही पनि छैन भनेर चाहिँ तपाईँहरूले पनि त्यस्तो खालको महसुस गरेर अनि भगवान बुद्धप्रति पनि एउटा एकदमै मनभित्रैदेखि आस्था राख्नुपर्ने चाहिँ एकदमै आवश्यकता धेरै नै छ जस्तो चाहिँ मलाई पनि लाग्छ। र त्यसै गरेर भगवान बुद्धलाई आफूले स्मरण गर्ने क्रममा पनि अनि कस्तो रूपमा चाहिँ स्मरण गर्नुपर्छ भन्दाखेरि चाहिँ त्यो पनि अनि अघिको जुन समाधि राज सूत्रभित्र के भन्नुभएको छ भन्दाखेरि कुले धानी सेर्गे दोटावे जिगदेन गोम्बो कुन्ने जतुजे मिगबा दिला काङ्गी सेमजुपा चान्चु सेम्बा दिने क्याम्सा इन भनेर भन्नुभएको छ। त्यो भनेको चाहिँ भगवान बुद्ध उहाँको शरीरलाई चाहिँ शुद्ध शरीर, सुनौलो रङको शरीर छ भनेर स्मरण गर्नुपर्ने।
त्यसै गरेर संसारकै नाथहरू, अन्य धेरै नाथहरू छन्, तर त्यो सबै नाथहरू भन्दा पनि एकदमै अनि सुन्दर हुनुहुन्छ भनेर हामीले त्यसरी चाहिँ स्मरण गर्नुपर्छ। त्यो खालको स्मरण गरेको चाहिँ उहाँलाई चाहिँ केही पनि फाइदा हुने छैन, तर पनि हामीले त्यस्तो खालको एउटा राम्रो सोच राखेको कारणले गर्दाखेरि, राम्रो एउटा श्रद्धा राखेको कारणले गर्दाखेरि, त्यसको पुण्यले गर्दाखेरि चाहिँ अनि हामीलाई नै राम्रो हुने हो। जसले चाहिँ उहाँले यसरी कल्पना गर्नुहुन्छ उसले बोधिसत्वहरूको ध्यानको अभ्यास गर्छ भनेर पनि भन्नुभएको छ। जसले चाहिँ उहाँको ध्यान अघि भने जस्तै गरेर एकदमै संसारकै सबैभन्दा अब सुन्दर व्यक्ति, सबैभन्दा राम्रो खालको अब नाथ, अघि भने नि त नाथहरू भन्दा पनि सबै नाथहरू भन्दा पनि अनि सुन्दरको रूपमा चाहिँ हामीले लिएर अनि त्यस्तो खालको सुन्दरताको रूपमा चाहिँ हामीले उहाँले चाहिँ कल्पना गरिकन हामीले पूजा मेघाहरू अर्पण गर्ने, उहाँलाई चाहिँ एउटा श्रद्धा राख्ने, उहाँप्रति चाहिँ एउटा आस्था राख्ने, त्यसै गरेर अनि उहाँलाई चाहिँ त्यसरी स्मरण गरिकन अनि हामीले वन्दना चढाउने खालको, त्यसै गरेर पूजा मेघाहरू अर्पण गर्ने खालको, त्यसै गरेर हाम्रो पापहरू शोधन गर्ने खालको जस्तो, त्यसै गरेर अनुमोदन गर्ने खालको, त्यसै गरेर अनि भगवान बुद्धलाई फेरि हामीले अनि धर्म प्रवर्धन गर्नुहोस् भनेर हामीले अनि प्रस्ताव राखेको जस्तो, त्यसै गरेर अनि प्रस्ताव मात्र राखेर होइन कि जबसम्म यो संसारमा चाहिँ प्राणीहरू हुनुहुन्छ, त्यसरी अब दुःख पाइराखेको प्राणीहरू हुन्छ, तबसम्म चाहिँ तपाईँले चाहिँ अनि संसारको निम्ति चाहिँ बस्नुहोस् भनेर हामीले फेरि अब त्यसरी एउटा हामीले प्रार्थना गर्ने जस्तो, र त्यसै गरेर अन्तिममा हामीले मोह गर्ने खालको जस्तो, त्यस्तो यतादि हामीले गर्यो भने अनि हामीले त्यसको पुण्य चाहिँ हामीलाई नै लाभ हुने हो भनेर भन्नुहुन्छ। त्यस्तो खालको हिसाबले चाहिँ हामीले उहाँलाई एउटा प्रार्थना हुनु या एउटा श्रद्धा गर्नुपर्ने पनि एकदमै आवश्यकता छ भनेर भन्न चाहन्छु। किनकि यो एउटा यसकै विषयमा भन्नुपर्दाखेरि एउटा छोटो एउटा कहानी के छ भन्दाखेरि, योभन्दा पहिला भगवान बुद्धको पालमा श्रावस्तीको जेठवनभित्र भगवान बुद्ध हुने क्रममा मठकुण्डली भन्ने एउटा ब्राह्मण थियो भनेर भनिने गरिन्छ। र त्यो मठकुण्डली भन्ने ब्राह्मण र उसका बुबाको नाम चाहिँ अदिन कुम्भक भन्ने धेरै कन्जुस थियो भनेर भनिने गरिन्छ। अदिन कुम्भक भन्ने चाहिँ एकदमै धेरै कन्जुस, ऊ पनि ब्राह्मण तर एकदमै धेरै कन्जुस। अनि कतिसम्मको कन्जुस थियो भन्दाखेरि अनि आफ्नो धन सम्पत्ति धेरै आथा भए तापनि अनि उसले चाहिँ त्यो धन सम्पत्तिहरू कसैले पनि देखाउन नचाहने, अनि आफ्नै छोराको लागि पनि गहनाहरू किन्नु परेमा अनि आफ्नै छोरालाई काम गर्न लगाएर भुक्तानी, त्यो काम गरेको भुक्तानी जति आउँछ त्यसले चाहिँ अनि गहनाहरू नि बनाएर दिने खालको त्यस्तो खालको कन्जुसाई गर्ने खालको थियो अरे। त्यसरी हुने क्रममा एक दिन त्यो आफ्नो छोरा मठकुण्डली भन्ने चाहिँ एकदम बिमारीले ग्रस्त भएछ, एकदमै बित्नै लाग्ने खालको बिमारी। त्यस्तो खालको बिमारी हुँदाखेरि पनि अनि ठिक हुन्छ भन्ने खालको हिसाबले त्यस्तो खालको नजरले हेर्दै अनि पछि एकदमै बित्नै लाग्ने, अब बित्नु आँटेको अनि समय पुग्दाखेरि चाहिँ अनि चिकित्सकलाई भनौँ या डाक्टरलाई देखाउँदाखेरि पनि अब चाहिँ तिम्रो छोराको चाहिँ अब बित्ने उमेर आइसक्यो, बित्ने पल आइसक्यो, बित्ने समय आइसक्यो भनेर भन्दाखेरि अनि उसले अब घरमै राख्यो। उसलाई त्यतिखेर पनि उसलाई चाहिँ कन्जुसाइको कारणले गर्दाखेरि उसको घरमा राख्यो भने उसको आफन्तहरूले अर्थात् गाउँलेहरू त त्यसरी बितेको क्रममा उसको छोराको लागि भने मलामी आएको जस्तो गरेर आउने चलन छ नि त। त्यसरी आउँदाखेरि अनि उसको सम्पत्ति देख्छ भनेर चाहिँ आफ्नो छोरालाई पनि जीवित अवस्थामै अनि घरको बरन्डामा लगेर राख्यो भनेर भनेर गरे। किन राखेको भन्दाखेरि चाहिँ अब उसको धन सम्पत्ति देख्छ भनेर त्यसरी राखेको र त्यसरी राख्ने क्रममा त्यसरी राख्दा राख्दै उसको छोरा चाहिँ त्यहीँ बित्यो अरे। तर त्यसरी बित्यो र त्यसरी बित्ने भन्दा केही क्षण अगाडि चाहिँ अनि भगवान बुद्धले उहाँले चाहिँ एकदमै उहाँको चक्षुले भनौँ या उहाँको चाहिँ करुणाले चाहिँ अनि हेर्नु हुँदाखेरि चाहिँ अनि श्राव अब के भन्छ श्रावस्तीको जेठवनमा चाहिँ एकचोटि अनि उहाँ पनि भिक्षाको लागि चाहिँ जानुपर्ने रहेछ भनेर भन्नुभयो। र त्यसरी भन्नुहुँदै उहाँ चाहिँ अनि भिक्षाको लागि जाने क्रममा अनि उहाँले टाढाबाट त्यसरी भिक्षाको लागि जाँदै जाँदाखेरि चाहिँ अघिको जुन त्यो भएको घटना उहाँले त भित्री शक्तिले देख्नु भएको छ। त्यसरी देखेपछि चाहिँ उहाँ त्यसरी जाने क्रममा उहाँले के देख्यो भने टाढाबाट चाहिँ अनि उहाँले देखेपछि उहाँको एउटा झुबु भन्छौँ हामीले यहाँ निधारबाट चाहिँ एउटा प्रकाश जस्तो चाहिँ फैलाउनु भयो अरे क्या। त्यसरी प्रकाश जस्तो फैलिँदाखेरि त्यो एकदमै बिमारीले ग्रस्त भएको जुन मठकुण्डली छ उसले पनि देखेर के, उसले पनि त्यो प्रकाश जस्तो देखेर चाहिँ को रहेछ भनेर यसरी हेर्दाखेरि चाहिँ भगवान बुद्ध देख्नु भयो। र त्यसरी भगवान बुद्ध देख्दा देख्दा नै उसको चाहिँ त्यहीँनिर देहान्त भयो, त्यहीँनिर बित्यो अरे क्या। र त्यसरी बितेपछि उसको जन्म चाहिँ तवतिंस भुवन भनौँ या एउटा देवलोकमा चाहिँ जन्म भयो अरे उसको। हो त्यस्तो खालको देवलोकमा जन्म भएपछि उसले त्यो देवलोकबाट अनि उसको मुनि आफ्नो बुवा अदिन कुम्भकलाई चाहिँ हेर्दाखेरि अनि उसको बुवा चाहिँ एकदमै शोक मनाएर उसको छोराको शोक मनाएर जुन जलाउने ठाउँमा गएर चाहिँ शोक मनाइराखेको थियो अरे। त्यसरी देख्दाखेरि चाहिँ एकदम माया लाग्यो अरे क्या, आफ्नो बुवा पनि त्यसरी शोक मनाइराखेको रहेछ भनेर देख्दाखेरि माया लागेर चाहिँ अनि बुवाको सामु गएर चाहिँ अनि बुवालाई चाहिँ सामु भन्दा पनि उसले चाहिँ माथिबाट वचन बोल्यो अरे क्या। बोल्दाखेरि चाहिँ के भन्यो भन्दाखेरि चाहिँ अनि म चाहिँ अहिले अनि तवतिंस भन्ने उसमा जन्म लिएको छु, त्यसरी अब मैले दान केही नदिए तापनि, म त्यस्तो केही नगरे तापनि अनि म चाहिँ त्यसरी अब एकदम भगवान बुद्धको कारणले गर्दाखेरि यस्तो यस्तो तवतिंस भन्ने भुवनमा जन्म लिएको छ, तिमी पनि एकदम वृद्ध अवस्था भइसकेको छ, अब तिम्रो पनि मरण भनेको चाहिँ आज हो कि भोलि हो थाहा छैन। त्यो भएको कारणले गर्दाखेरि तिमीले एकचोटि भगवान बुद्धलाई चाहिँ अनि के भन्छ भोजन दानको लागि निम्ताउनुहोस्, भोजन दान भएको तापनि तिमीले एकचोटि भगवान बुद्धलाई गर्नुहोस् भनेर भनेछ आफ्नो बुवालाई। त्यसरी भन्दाखेरि पनि त्यो अब उसलाई चाहिँ नपत्याएको क्या, मेरो छोरा त्यस्तो केही पनि दान नदिने मान्छे, खालि लखर लखर हिँडेर बस्ने मान्छे कसरी चाहिँ त्यस्तो खालको भूमिमा जन्म लियो त भनेर उसलाई पनि विश्वास नलागेर साँच्चीकै नै उसले चाहिँ भगवान बुद्धलाई अनि अब भोजन दानको लागि निम्ताउनु भएछ, आमन्त्रित गर्नुभएछ। त्यसरी आमन्त्रणा गर्दाखेरि चाहिँ साँच्चीकै नै अब भगवान बुद्ध पनि त्यहाँ जानुभएपछि अनि त्यस्तो खालको अघि भने जस्तै प्रश्नहरू चाहिँ धेरै गरेछ भगवान बुद्धलाई। त्यसरी गर्दाखेरि भगवान बुद्धले पनि अनि उहाँको दिव्य शक्तिले चाहिँ अनि जुन मठकुण्डली जुन उसको छोरा छ, उसको छोरा चाहिँ तिब्बतम भुवनबाट चाहिँ देवलोकबाट चाहिँ उसलाई एक एक झलक देखाउनुको लागि अनि भन्नुभयो। र त्यसरी भन्दाखेरि चाहिँ साँच्चीकै नै जुन त्यो उसको एकदमै त्यो के भन्छ कन्जुसाइ गर्ने बुवा उसले चाहिँ आफ्नो छोरालाई पनि देखेर छोरालाई देख्दाखेरि पनि जुन एकदम कन्जुस गरेर बनाएको त्यो गहना लागेको छ त्यो गहनै लाएर आएको देखेर क्या। त्यसरी देख्दाखेरि चाहिँ अनि उसले प्रश्न गरेर साँच्चीकै यो कसरी भयो भन्दाखेरि चाहिँ अनि ऊ जब बित्ने समयमा ऊ अर्थात् त्यो बित्नु लागेको समयमा उसले के देखेको थियो भने भगवान बुद्धलाई देखेर एकदमै मनदेखि नै एकदमै श्रद्धा जस्तो एकदमै मलाई चाहिँ अब तपाईँले बचाइदिनुहोस् भन्ने खालको जस्तो एकदमै शरण दिनुहोस् भन्ने खालको त्यस्तो खालको चाहिँ उसको मनभित्रबाट आएको थियो अरे क्या। हो त्यो खालको भएको कारणले गर्दाखेरि ऊ बित्ने समयमा पनि त्यस्तो खालको भएको कारणले गर्दाखेरि ऊ चाहिँ त्यस्तो खालको तवतिंस देवलोकमा चाहिँ जन्म लियो भनेर भन्ने गरिन्छ। हो त्यो भएको कारणले गर्दाखेरि तर हामी बित्ने लागेको समयमा अघि भने जस्तै त्यस्तो खालको श्रद्धा भएन, नराम्रो नकारात्मक सोच भयो भने हामी त्यसरी नराम्रो हामी पुण्य धेरै कमाइँदा पनि हामी नराम्रो लोकमा जन्मिने रहेछौँ क्या है। त्यो भएको कारणले गर्दा हामी अघि भने जस्तै सुरुमा हामी उठ्दाखेरि होस्, बस्दाखेरि होस्, हिँड्दाखेरि होस् है, हामी जे कार्य गर्दाखेरि पनि हामीले भगवान बुद्धलाई स्मरण गर्नुपर्ने अर्थात् उहाँलाई श्रद्धा राख्नुपर्ने चाहिँ एकदमै आवश्यक रहेछ। किन भन्दाखेरि यसमा फेरि अरू के छ भन्दाखेरि चाहिँ जब अशोका भन्छौँ हामीले, यहाँ जब अशोका भन्ने त तपाईँले सुन्नुभएको होला है। राजा अशोका भने चाहिँ उहाँ त एकदमै के भन्छ बहादुर भन्छ र त्यसै गरेर युद्ध गर्नको लागि एकदम निडर व्यक्ति भनेर भन्ने गरिन्छ, सम्राट भनेर भन्ने गरिन्छ है। त्यसै गरेर उहाँले त धेरै युद्ध गरेर धेरै ठाउँहरू पनि उहाँले अब उहाँको वशमा राखेको भनौँ या उहाँले चाहिँ अधीनमा राखेको हो, त्यस्तो खालको व्यक्ति। त्यसै गरेर पछिल्लो समयमा उहाँले चाहिँ अनि भगवान बुद्धको शरणमा गइकन अनि धेरै चिजको दानहरू दिने। त्यसै गरेर अनि अहिले भन्नुपर्दाखेरि हामीले भगवान बुद्धको अब देशनाहरू भनौँ या भगवान बुद्धको धर्महरू त अनि थाइल्यान्डमा फैलिएको देखेछौँ, बर्मामा फैलिएको देख्छौँ, श्रीलङ्कामा फैलिएको देख्छौँ। त्यसरी फैलाउनुमा ठुलो हात चाहिँ, ठुलो then चाहिँ राजा अशोकको छन् भनेर भनिने गरिन्छ। त्यसै गरेर अन्य राजाहरूको पनि छ, तर सबभन्दा ठुलो then चाहिँ राजा अशोकको छ भनेर भनेर। त्यस्तो खालको पुण्य सञ्चय गरे तापनि तर अन्तिम अवस्थामा उहाँ बित्ने क्रममा उहाँ बितिसकेपछि कहाँ जन्म लियो त भन्दा एउटा नागको कोखमा जन्म लियो। के कारणले गर्दाखेरि भन्दाखेरि चाहिँ बित्ने समयमा उहाँ एकदम वृद्ध भएर वृद्ध उमेरमा उहाँ बित्ने समयमा उहाँ बित्नु लागेको समय बित्नेभन्दा केही क्षण अगाडि चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ उहाँ राजा भएको कारणले गर्दाखेरि उहाँको चाहिँ अब साइडमा बस्नेहरूले यसरी पङ्खा हलाउँछ नि त, पङ्खा हलाउने क्रममा चाहिँ अनि एउटा प्वाँख जस्तो एउटा सानो एउटा के भन्छ एउटा भुजा जस्तो चाहिँ उहाँको अनुहारमा भनौँ या उहाँको चाहिँ त्यसरी झरेको रहेछ। झर्ने क्रममा चाहिँ उहाँलाई चाहिँ के फिल भयो अरे भन्दाखेरि चाहिँ मलाई चाहिँ यसले हेपेर मलाई त्यस्तो गर्यो भनेर फिल भयो अरे। त्यसरी फिल भएर चाहिँ उहाँ चाहिँ एकदम क्रोधित हुनुभयो। क्रोधित भएर चाहिँ गाली गर्ने, त्यसरी गाली गर्दा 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 नि उहाँ चाहिँ देहान्त भयो अरे। त्यसरी देहान्त भएको कारणले गर्दाखेरि त्यो खालको एउटा क्रोधित भावनाको कारणले गर्दाखेरि, क्रोधित उयो कारणले गर्दा त्यसको फलले चाहिँ उहाँ चाहिँ अब त्यसको वासनाले गर्दाखेरि चाहिँ पछिल्लो जन्म भनौँ न, उहाँको जन्म चाहिँ केमा भयो भन्दाखेरि त्यही स्थानकै ठुलो विशाल सर्पको रूपमा चाहिँ उहाँको जन्म भयो। जन्म भएर चाहिँ जति पनि त्यो स्थानमा भएको जति पनि अब प्राणीहरू छ त्यो सबैलाई एकाएक गरेर खाने, एकाएक गरेर अनि अब कतिको बच्चाहरू खाइदिने, त्यस्तो खालको मात्र भएर अशान्ति हुँदाखेरि चाहिँ अनि त्यो समयमा फेरि एउटा ठुलो के भन्छ अर्हत एउटा हुनुहुन्थ्यो। उहाँले चाहिँ उहाँको चक्षुले हेर्दाखेरि चाहिँ ओहो यो त अनि पहिलाको जन्ममा धेरै पुण्य गर्नुभएको के भन्छ राजा अशोकको रहेछ भनेर त्यहाँदेखि चाहिँ उहाँले फेरि उता गएर जुन त्यो विशाल सर्प छ उसको सामु गएर चाहिँ अनि तीनचोटिसम्म उहाँले आफ्नो उहाँको नाम पुकार्नु भयो अरे क्या। त्यसरी पुकार्नु हुँदाखेरि पनि एकछिन डमकियो अरे क्या त्यो सर्प पनि। डमकिएपछि अनि उहाँको शक्तिले चाहिँ फेरि उसलाई पहिलाको जुन उहाँको कुराहरू छ, पहिला जन्मको पूर्व जन्मको त्यो सबै चिज याद दिलाएपछि अनि उहाँले पनि त्यो सबै चिज थाहा पाएर अनि त्यसपछि अष्टाङ्ग शीलमा अनि उहाँले पनि ग्रहण गरेर पछि चाहिँ अनि त्यो जुन त्यहाँदेखि चाहिँ त्यो ठाउँको कुनै पनि प्राणीहरूलाई पनि अनि उ नगरिकन के भन्छ अब कसैले पनि असर नगर्ने भनौँ या त्यस्तो खालको हित गर्ने खालको कार्यहरू सबै त्याग्नु भयो। अनि त्यसपछिको पछिल्लो जन्म चाहिँ अनि फेरि उहाँ देवलोक जस्तोमा त्यसरी चाहिँ जन्मिँदै पछि अनि अर्हत प्राप्त गर्यो भनेर भनिने गरिन्छ। त्यो भएको कारणले गर्दाखेरि हामीमा एउटा के हुनुपर्छ भन्दाखेरि अब श्रद्धा भन्ने चिज एकदमै आवश्यकता छ भनेर भनिने गरिन्छ। किन चाहिँ आवश्यकता छ त भन्दाखेरि यदि श्रद्धै छैन भने हामीमा कुनै पनि हाम्रो यो के भन्छ श्रद्धा नै छैन भने चाहिँ हामीले अब त्यो एउटा धर्म बुझ्ने एउटा चाहना पनि नहुने र त्यसै गरेर धर्म के हो भनेर बुझ्ने कोसिस पनि नगर्ने र त्यसै गरेर हामीले धर्म जति गरे तापनि आफूलाई एउटा न्यज्यू भन्छौँ, हामीले वैराग्य भन्ने चिज पनि पैदा हुन चाहिँ धेरै नै गाह्रो छ, धेरै नै कठिनाइ छ भनेर भन्ने गरिन्छ। त्यो भएको कारणले गर्दाखेरि अनि हामीले यो एउटा श्रद्धा भन्ने चिजलाई चाहिँ त्यसरी नै लिनुपर्ने हुन्छ भनेर भन्न चाहन्छु। त्यो भएको कारणले अनि हामीले जुन धर्म अब हामीले भगवान बुद्धलाई त्यसरी आस्था गर्छौँ र त्यसै गरेर धर्महरू गर्ने क्रममा पनि अनि यो श्रद्धा भनौँ या एउटा के भनिन्छ उहाँप्रति आस्था भन्ने चाहिँ एकदमै धर्म गर्दाखेरि पनि एकदमै आवश्यकता छ भनेर भनिन्छ।
किन भन्दाखेरि चाहिँ हामीले जे चिजमा पनि एउटा आफ्नो सोच भनेको चाहिँ, किनकि एउटा आस्था भनौँ या श्रद्धा भने पनि एउटा सोचै हो र त्यस्तो खालको सोच चाहिँ राम्रो भएन भने हाम्रो पछिको फल भनौँ या त्यसको एउटा परिणाम भने पनि त्यस्तै खालको पाइने गर्छन् भनेर भनेर गरिन्छ। जस्तै कि के भनेर गरिन्छ भन्दाखेरि तवा मेन युग मेन भनेर भनेर गरिन्छ। त्यो भने चाहिँ जुन चिजको चाहिँ अब बिउ भनौँ या त्यसको जरा भनौँ, त्यो चाहिँ एउटा दबाई हो भने त्यसको फल पनि दबाई नै भएर अनि उत्पन्न हुन्छ। त्यसै गरेर जुन चिजको चाहिँ अनि फल नै विषालु चिजको फल के भन्छ उयो बिउ हो भने त्यसको फल पनि अनि विषालु भएर पैदा हुन्छ भनेर भने। त्यसै गरेर हामीले जे कार्य गर्दाखेरि पनि हाम्रो सोच भनेको चाहिँ राम्रो सोच गरेर, राम्रो एउटा पुण्यको सोच गरेर गऱ्यो भने त्यसको फल पनि हामीले पुण्य नै पाइने। र त्यसै गरेर त्यसको अनि हामीले नराम्रो सोच गरेर गरेको छौँ भने त्यसको फल पनि हामीले चाहिँ नराम्रो नै पाइने गरिन्छ भनेर भन्ने गरिन्छ। हो, त्यो भएको कारणले गर्दाखेरि हामीले एउटा हामीले धर्म गर्दाखेरि होस् या हामीले श्रद्धा राख्दाखेरि होस्, जे पनि राख्दाखेरि हामीले जस्तै कि अब भगवान बुद्धलाई श्रद्धा राख्दाखेरि मात्र नभएर, धर्मलाई श्रद्धा राख्दाखेरि मात्र नभएर, त्यसै गरेर हामीले अब भिक्षुगणहरूलाई श्रद्धा राख्दाखेरि पनि राम्रो हामीलाई मनभित्रदेखि के त हो कि होइन भएन खालको त्यस्तो खालको दोमन नभइकन हो, त्यस्तो नभइकन हामीले गर्नुपर्ने चाहिँ एकदमै आवश्यकता हुन्छ भनेर भन्ने गरिन्छ। र त्यसै गरेर आजको यो जुन तपाईँले पाठ गर्नुभयो अघि थुक्चुक जिल्ला भनेर भन्ने गरिन्छ। र थुक्चुक जिल्ला भन्ने चाहिँ मिफम रिम्पोछे उहाँले रचना गर्नुभएको हो र यो एकदमै जिल्ला भएको पनि हो। तपाईँहरू पढ्न जान्नु भएको छ भने अनि यसलाई तपाईँले भगवान बुद्धको अभ्यास गर्ने क्रममा अनि अघि भने जस्तै सुरुमा आफूले श्रद्धा राख्ने र त्यसको श्रद्धा राख्दै अनि त्रिरत्नलाई सम्झिने र त्रिरत्नलाई सम्झिँदाखेरि भगवान बुद्ध स्वयं नै अनि त्रिरत्नको स्वरूप हुनुहुन्छ भनेर सम्झिँदै त्यसरी चाहिँ अनि गर्नुहोला। त्यसरी गर्दै अनि त्रिरत्नकोलाई सम्झिँदै अनि भगवान बुद्धलाई अनि सम्झिँदै साङ्गे सोदा सोचे सोनामला भन्दै तिनचोटि पढ्ने। त्यसरी पढ्दै अनि फेरि आफूले अब चित्त उत्पाद गर्दाखेरि पनि अनि यो संसारमै भएको जति पनि प्राणीहरू छ त्यो सबै प्राणीहरू मात्र नभइकन आफू स्वयं पनि एउटा आमा नभइकन जन्मेको चाहिँ होइन। त्यसै गरेर त्यो सबै प्राणीहरू पनि आमै भएर जन्मेको हो र त्यो आमा हुने क्रममा पनि आफू चाहिँ त्यसरी अरू प्राणीहरूको पनि आमा भएर धेरैचोटि जन्मेको छ र आफ्नो पनि आमा भएर चाहिँ त्यो प्राणीहरू चाहिँ धेरैचोटि जन्मिसकेको छौँ। र त्यस्तो खालको प्राणीहरू चाहिँ आज अनि तपाईँको शरणमा गएको र त्यसै गरेर तपाईँको साधना गरेर चाहिँ मैले यो सबै प्राणीहरूलाई चाहिँ मैले उद्धार गर्नु पाऊँ भन्ने खालको त्यस्तो खालको चित्त उत्पाद गर्ने र त्यसरी पढ्नु आउँछ भने त्यसरी पढ्नु होला। अनि त्यसपछि चाहिँ अनि त्यसरी चित्त उत्पाद गर्दै अनि त्यहाँदेखि चाहिँ अनि बिस्तारै अनि भगवान बुद्धलाई चाहिँ अनि उहाँको चाहिँ अनि जुन स्वरूपहरूलाई भनौँ, अघि भने जस्तै उहाँको वर्णहरूलाई, उहाँको चाहिँ सुन जस्तो खालको वर्ण, त्यसै गरेर यो लोकमै भएको जति पनि नाथहरू छ त्यो नाथहरू सबैभन्दा पनि सुन्दर, एकदमै उहाँ जस्तो, उहाँ बाहेक उहाँभन्दा अरू सुन्दर कोही पनि छैन भन्ने खालको त्यस्तो खालको रूपमा चाहिँ उहाँलाई लिएर अनि हामीले चाहिँ उहाँलाई चाहिँ आफ्नो सामु त्यसरी ध्यान गर्दै अनि पढ्न सक्नेहरूले त्यही मुनिको शब्द र आ तोङबेङाले भनेर त्यसरी पढ्दै जाने। त्यसरी नजाने तापनि अनि थाप्के तुजे स्याके रेसु ठुङ स्याके नुथुङ दुके पुन्जम्बा भनेर एक श्लोक छ, त्यो एक श्लोक मात्रै पढेर पनि भगवान बुद्धलाई स्मरण गर्दै त्यहाँदेखि चाहिँ ताया त ओम मुने मुने महामुनाय स्वाहा भन्ने खालको त्यो जुन जप गर्ने। र यो जप भनेको चाहिँ यो मुनि मुनि ताया त ओम मुनि मुनि साक्य मुनाय स्वाहा भन्ने त्यो जुन जप छ, त्यो जप भनेको चाहिँ अनि कस्तो खालको जप भन्दाखेरि चाहिँ त्यो जप भगवान बुद्धले पनि हासिल गर्नु भएर अर्थात् पाएर नै भगवान बुद्ध पनि बुद्धलाई ज्ञान गर्नु प्राप्त भएको भनेर भन्ने गरिन्छ। त्यसै गरेर अनि योभन्दा भगवान बुद्ध स्वयंले पनि हामीलाई के भनेर चिनाएको हो त भन्दाखेरि योभन्दा विगतको समयमा भगवान बुद्धहरू पनि अन्य बुद्धहरू पनि छन् भनेर चिनाइने, अर्थात् हबामे भनेको छ भनेर पनि चिनाइने, साकी हबामे भनेर छ भनेर पनि चिनाइने, र त्यसै गरेर अन्य जति पनि बुद्धहरू छ त्यो त्यस्तो खालको बुद्धहरू पनि छन् भनेर चिनाइने पनि भगवान बुद्धले नै गरेर हो। त्यसै गरेर भविष्यको समयमा अनि बुद्धको ज्ञान प्राप्त हुनेछ भने अहिले जसरी भगवान बुद्धले बुद्धको ज्ञान प्राप्त गर्नुभयो त्यसरी नै अनि अन्य बुद्धहरूले पनि बुद्धको ज्ञान प्राप्त गर्ने नै हो भनेर चाहिँ हामीलाई त्यसरी नै चिनाउनु भएको हो। र त्यो भएको कारणले गर्दा यो भगवान बुद्धकै मन्त्रलाई चाहिँ हामीले यसकै स्वरूपबाट नै भगवान बुद्ध पनि बुद्धको ज्ञान प्राप्त गर्नुभएको हो भनेर पनि भनिने गरिन्छ। त्यसै गरेर यही मन्त्रकै उसकोबाट चाहिँ अनि भगवान बुद्धले पनि धर्म देशनाहरू भनौँ, जति पनि अब के भन्छ युग भनेर हामीले जुन प्रज्ञा पारमिताहरू भनिन्छौँ त्योहरू सबै पनि यही मन्त्रबाट नै उत्पन्न भएको भनेर पनि भनिने गरिन्छ। त्यसै गरेर अनि हामीले यो मन्त्र जप गर्दाखेरि तपाईँहरूले त्यसरी ओम मुनि मुनि साक्य मुनाय स्वाहा भनेर त्यसरी जप गर्नुहुने क्रममा अनि भगवान बुद्धलाई स्तुति गरेको शब्दहरू अर्थात् उहाँलाई प्रशंसा गरेको शब्दहरूलाई मनन गर्ने, त्यसै गरेर उहाँको हिजो अस्ति तपाईँहरूले सुन्नुभयो होला, उहाँले भन्नुभएको जति पनि अब उहाँको एउटा लीलाहरूलाई हामीले स्मरण गर्ने, त्यसै गरेर भगवान बुद्धको जातक कथाहरू हुन्छ त्यो कथाहरूलाई हामीले स्मरण गर्ने त्यसरी जप गर्ने क्रममा। त्यसै गरेर अनि भगवान अब त्यसै गरेर आफू अनि सिने भनेर समाधिको समथको ध्यानमा बस्ने, र त्यसै गरेर विपश्यनाको ध्यानहरू आइन्छ भने त्यसरी विपश्यनाको ध्यानहरू पनि गर्ने, त्यसै गरेर अनि शून्यताको ध्यानहरू पनि आफूले गर्न सक्छौँ भने त्यसरी शून्यताको ध्यानहरू पनि गर्ने हो। त्यस्तो खालको गर्नुभयो भने चाहिँ अनि त्यस्तो खालको ध्यान गर्दै गर्दै अनि आफूले मनभित्रै भगवान बुद्धको स्तुति गर्ने, त्यसै गरेर भगवान बुद्धलाई आफूले पूजा मेघाहरू अर्पण गरेको छौँ भनेर सम्झिने, त्यसै गरेर भगवान बुद्धप्रति चाहिँ अनि आफूले एकदमै उहाँको जति पनि लीलाहरूलाई स्मरण गर्ने र त्यसै गरेर उहाँको ज्यादा कथाहरू छ नि त त्यो सबै चिजलाई चाहिँ स्मरण गर्दै उहाँको चाहिँ गुणहरूलाई चाहिँ शरीरको गुणदेखि लिएर उहाँको वचनको गुणदेखि लिएर उहाँको चित्तको गुणदेखि लिएर त्यो सबै चिजलाई चाहिँ स्मरण गर्यो भने चाहिँ अनि त्यसरी स्मरण गर्दै गर्दाखेरि चाहिँ त्यसको पुण्यले गर्दाखेरि अनि हाम्रो पुण्यहरू पनि धेरै वृद्धि हुन्छ। र त्यसको साथमा अझ पनि हामीले शून्यताले पनि त्यसलाई चाहिँ योग्य गर्न सक्यो भने अझ पनि त्यो चाहिँ सदाबहार रहन सक्छ भनेर भन्ने गरिन्छ हो। त्यस्तो भएको कारणले गर्दाखेरि अनि हामीले अनि अन्य बेलामा पनि यसरी एउटा भगवान बुद्धको साधनाहरू गर्ने हो, त्यसरी चाहिँ गर्न सकिन्छ भनेर भन्न चाहन्छु। र त्यसै गरेर अन्तिममा हामीले के गर्नुपर्छ यस्तो खालको उयो चाहिँ अब कस्तो खालको स्थानमा चाहिँ हामीले गर्न सकिन्छ त भन्दाखेरि चाहिँ अनि भगवान बुद्धलाई हामीले स्मरण गर्दाखेरि शिव पूजा कोठामै हुनुपर्छ भन्ने पनि छैन। अघि सुरुमा भने जस्तो उठ्दाखेरि पनि गर्न सकिन्छ, बस्दाखेरि पनि गर्न सकिन्छ, हिँड्दाखेरि पनि गर्न सकिन्छ। तर पनि अनि स्पेसल जस्तो एकदमै राम्रो ठाउँ जस्तो चाहिँ अनि दुर्गा लुन सेङसेक भन्ने ठाउँ उयो पुस्तकमा के भनेको छ भन्दाखेरि चाहिँ त्यो चाहिँ हुन चाहिँ खास गरी अब भिक्षुगणहरूलाई भन्नुभएको हो, तर पनि तपाईँहरूले पनि जति पनि वास्तविक चिजहरू छ त्यो सबै चाहिँ अनित्य हो भनेर भन्नुभएको छ। त्यसै गरेर अनि हाम्रो जुन मन भनेको चिज चाहिँ अनि स्थिर छैन। त्यसै गरेर अनि एक हिजो छ भने आज त्यो चिज परिवर्तन भइसकेको हुन्छ र आज भएको चिज भोलि अर्कै परिवर्तन भइसकेको हुन्छ भनेर भन्नुहुन्छ। त्यही भएको कारणले गर्दाखेरि जति पनि यो वास्तविक चिजहरू वस्तुहरू छ त्यो वस्तु चिजहरूलाई चाहिँ हामीले अनि एकदमै वैराग्य भएर चाहिँ हेर्नुपर्छ। त्यसै गरेर अनि हाम्रो मन पनि एकदम वैराग्य हुनुपर्छ र त्यो सबै नराम्रो चिज हाम्रो विकल्पहरूबाट चाहिँ हामी चाहिँ मुक्त हुनुपर्छ भनेर भन्नुहुन्छ। त्यसरी मुक्त भइकन चाहिँ अनि त्यस्तो खालको चिजलाई चाहिँ आफूले अनि के भन्छ अभ्यास गर्यो भने अनि हामीलाई चाहिँ जेटा वेना गेलोन छेगाङ दातर की छेला फेम्बा दान दातर की छेला देवा दान छे छिमालाया फेम्बा दान छे छिमालाया देवा गिवन देता बो गेलोन दा की सुवा दा योसु जोबा दा देता देता वर सुवर जा भनेर भन्नुभयो। त्यो भन्छ यस्तो खालको चिजलाई चाहिँ हामीले अभ्यास गर्यो भने अनि यो जन्ममा पनि हामीलाई फाइदा हुने र यो जन्ममा पनि हामीलाई चाहिँ सुख पाइन्छ। त्यसै गरेर अर्को जन्ममा पनि हामीलाई चाहिँ फाइदा हुन्छ र अर्को जन्ममा पनि हामीलाई सुख पाइन्छ भनेर भन्ने गरिन्छ। अर्को जन्म भन्ने बित्तिकै पछिल्लो चिज भनेर बुझ्न सक्नुहुन्छ होला, तर पछिल्लो चिज भन्ने बित्तिकै भोलिको लागि भनेर चाहिँ नसम्झिनुहोस् है। किनभने हामीले जे पनि कार्य गर्छु भन्दाखेरि भोलि गर्छु भन्ने खालको चिज आयो भने त्यो चाहिँ पछि त पछि हो, तर पछि भन्ने बित्तिकै अहिलेको यो पछि भनेको चाहिँ पछिल्लो जन्म भनेर बुझ्नुहोस्। हामीले जे पनि कार्य गर्छु, जस्तै कि हामीले पुण्य सञ्चय गर्छु, म एउटा राम्रो एउटा पुण्य सञ्चय गर्छु, अर्थात् म एउटा धर्मको अभ्यास गर्छु हैन, मलाई एकदमै धर्मको अभ्यास गर्ने हो। जस्तै कि हामीले अब तपाईँले आजदेखि भगवान बुद्धको साधना गर्न सक्नु भएपछि म अब यसलाई चाहिँ निरन्तर रूपमा गर्छु भन्ने बित्तिकै भोलिदेखि गर्छु भन्ने खालको नसम्झिनु होला। के भनेर सम्झिनुपर्छ भन्दाखेरि चाहिँ पछिल्लो जन्मको लागि भनेर चाहिँ सम्झ्यो भने उत्तम हुन्छ। भोलिदेखि भन्ने खालको चाहिँ भोलि भन्ने चिज चाहिँ आइँदैन र के, किनकि भोलि भन्ने चिज चाहिँ आउँछ कि आउँदैन भन्ने ग्यारेन्टी छैन, तर पछिल्लो जन्म भन्ने चाहिँ ग्यारेन्टी छ नि त है। आज बिते तापनि पछिल्लो जन्म त हुन्छ नि, ग्यारेन्टी छ नि त्यो त। पछिल्लो जन्ममा के भोग्नुपर्ने त्यो पनि ग्यारेन्टी छ है। त्यो भएको कारण त्यो पछिल्लो जन्मको चिजलाई चाहिँ हामीले मनन गर्न सक्यो भने है, त्यो मनन गर्न सक्यो भने मितापा भन्छ नि हामीले, मितापा अनित्य रहेछ भन्ने चिज पनि अवश्य नै हामीले मनन गर्न सक्छौँ। त्यो अनित्य भन्ने चिजलाई पनि मनन गरेपछि पछि हामी मर्नु पनि सक्छ भन्ने खालको चिज पनि मनन गरिसकेपछि बिस्तारै त्यो चिजलाई नै एकदमै गहिराई रूपमा हेर्न सकेपछि त्यो चिजलाई नै हेर्ने भन्ने बित्तिकै तपाईँले चाहिँ केलाएर हेर्ने हो क्या, त्यो अनित्य भन्ने चिज चाहिँ के रहेछ, हामी हिँड्दाखेरि पनि अनित्य छ कि छैन, हामी बस्दाखेरि पनि अनित्य छ कि छैन, हामी सुत्दाखेरि पनि अनित्य छ कि छैन, हाम्रो मन पनि अनित्य छ कि छैन भन्ने चिजलाई नै धेरै पटक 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 त्यसरी आफूले नै विश्लेषण गरेर हेर्दाखेरि चाहिँ त्यो चिजलाई चाहिँ हामीले अनि धेरैचोटि आफूले विश्लेषण गर्दाखेरि चाहिँ नपाइने चिज हुन्छ नि त। हो त्यस्तो चिजलाई चाहिँ आफूले त्यो खालको चिज भएपछि बिस्तारै बिस्तारै हामीले अहिले त शून्यता भन्ने बित्तिकै के हो के हो जस्तो लाग्छ नि त, तर त्यो शून्यता भन्ने चिज पनि हामीले बिस्तारै बुझ्नु खोजेको हो जस्तो लाग्छ कि। अनित्य भन्ने चिजलाई नै हामीले राम्रोसँग गहिराई रूपमा चाहिँ बुझ्दै गएपछि शून्यता पनि बिस्तारै बुझ्नु खोजेको जस्तो, बुझ्दै गएको जस्तो त्यस्तो खालको महसुस हुन जान्छ। त्यो भएको कारणले गर्दाखेरि आज तपाईँहरूलाई अब धर्मको देशना हामीले अरू बेला अन्य बेलामा पनि हामीले सुन्दाखेरि होस्, हरेक पलमा एउटा यो धर्म गर्ने क्रममा पनि सुरुमा त एउटा आफ्नो एउटा विशाल चित्त भन्छौँ या हाम्रो एउटा करुणा भनौँ या त्यसै गरेर बोधिचित्त चाहिँ उत्पादन गर्नु चाहिँ एकदमै आवश्यकता हुन्छ। त्यसपछि हामीले मेन मूल आफूले जुन कार्य भनौँ या धर्मको कार्यहरू गरिन्छ त्यो गर्ने क्रममा पनि हामीमा चाहिँ एउटा सक्न सक्यो भने शून्यताको जुन ज्ञानले योग्य हुनुपर्छ त्यो नभए तापनि तपाईँहरूले चाहिँ अनित्य भन्ने चिजलाई चाहिँ आफूले धर्म गर्ने जुन पनि क्रममा चाहिँ त्यसरी मनन गर्नु होला। त्यसरी मनन गर्ने अन्तिममा चाहिँ हामीले उहाँ गर्नुपर्ने चाहिँ एकदमै आवश्यकता छ। उहाँ भन्ने चिज चाहिँ एकदमै महत्त्वपूर्ण पनि छ। किन भन्दाखेरि चाहिँ कस्तो उदाहरण राखेको छ पुस्तकहरूमा भन्दाखेरि जस्तै कि ठुलो विशाल एकदमै समुद्रमा चाहिँ हामीले पानी एक थोपा हाल्यो भने त्यो पानी त समुद्र जबसम्म सुकिँदैन तबसम्म चाहिँ त्यो पानी रहिरहन्छ कि त्यो समुद्रभित्र। मैले त त्यो समुद्रमा पानी हालेको छ भनेर भन्छ नि त हामीले है। त्यस्तै हो कि हामीले पुण्य गरेको छ भने हामीले पुण्य गरेको चिजलाई चाहिँ अन्तिममा चाहिँ बोधिचित्त उत्पाद गर्दै त्यो पुण्य गरेको चाहिँ चिज चाहिँ सबै प्राणीहरूको लागि हो भनेर उहाँ गर्नुपर्छ अरे। त्यसरी उहाँ गरेको एकचोटि उहाँ गरेको पनि जबसम्म चाहिँ हामी बुद्धको ज्ञान प्राप्त गरिँदैनौँ, अर्थात् यो संसारमै भएको प्राणीहरू बुद्धको ज्ञान प्राप्त गरिँदैनौँ, कस्तो खालको आफूले चित्त उत्पादन गरेको छ त्यसमा पनि फरक पर्छ क्या। हो त्यो भएको कारण जबसम्म चाहिँ अनि बुद्धको ज्ञान प्राप्त गरिँदैनौँ तबसम्म चाहिँ आफूले त्यसको फल निरन्तर रूपमा पाइरहेको हुन्छौँ भनेर भन्ने गरिन्छ। त्यो भएको कारणले गर्दाखेरि पनि हामीले अनि धर्म गर्दाखेरि त्यसै गरेर सुरुदेखिको कुरा मैले के भन्न चाहेको भन्दाखेरि हामीमा एउटा श्रद्धा हुनुपर्छ। र श्रद्धा हुँदाखेरिको पनि अनि एकदमै मनभित्रैदेखि श्रद्धा हुनुपर्ने। त्यसै गरेर अनि कहिले पनि म चाहिँ अब एकदमै टेम्पो भन्छ नि, टेम्पो भने चाहिँ स्थिर राख्ने खालको श्रद्धा के, एउटा त्यो चिजमा लागेपछि म त्यो चिजबाट चाहिँ म फर्किँदिनँ भन्ने खालको श्रद्धा हुनुपर्ने चाहिँ एकदमै आवश्यकता हुन्छ। त्यसपछि अनि अब भगवान बुद्धको साधनाहरू गर्ने हो, त्यस्तो खालको गर्दाखेरि पनि आफूमा एउटा के भन्छ बोधि चित्त उत्पाद पनि हुनुपर्ने। र अघि मैले सुरुमा भने नि शून्यता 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 भनेको शून्यता भन्ने चिज चाहिँ के हो त भन्दाखेरि चाहिँ यदि बोधिचित्त उत्पादै हुँदैन भने त्यो मान्छेलाई चाहिँ शून्यता भन्ने चिज चाहिँ उत्पाद हुन नै सकिँदैन। सिधै कुरा चाहिँ त्यो हो। किन भन्दाखेरि चाहिँ भगवान बुद्धले पनि धर्मको देशनाहरू सुनाउनु हुँदाखेरि चाहिँ एकैचोटि शून्यताको कुरा त सुनाउनु भएन नि, किनकि क्यापेसिटीको हिसाबले कुनैलाई चाहिँ सुनाउँदाखेरि डाइरेक्ट त्यसरी सुनाउँदाखेरि पनि बुझ्न सकिँदैन। नबुझेको कारणले गर्दाखेरि फर्स्टमा सुनाउनु हुँदाखेरि चार आर्य सत्यहरू सुनाउनु भयो हैन। त्यसपछि मात्र उहाँले दोस्रो धर्म प्रवर्तन गर्नु हुँदाखेरि शून्यताको कुराहरू सुनाउनु भयो। अनि तेस्रो पटक सुनाउनु हुँदाखेरि चाहिँ अनि सिद्धार्थ गर्व पनि हुन्छ भनेर सुनाउनु भयो नि हैन। त्यस्तो खालको सबै सुनाउनु पर्ने कारण के हो त भन्दाखेरि मान्छेको क्यापेसिटी नभएको कारणले गर्दाखेरि त्यसरी सुनाउनु भएको। र त्यसै गरेर अनि पहिलो धर्म प्रवर्तन गर्दाखेरि चाहिँ त्यो चाहिँ अनि स्पेसल्ली थेरावादहरू जस्तोको लागि। र त्यसै गरेर दोस्रो धर्म प्रवर्तन गर्दाखेरि चाहिँ महायानामा भन्दाखेरि चाहिँ अनि थेक्सेन थेक्मेन भन्दाखेरि चाहिँ थेरावाद र महायानामा पनि भिन्नता के छ त भन्दाखेरि चाहिँ अनि चित्त उत्पादमा भिन्नता छ भनेर भनिन्छ। चित्त उत्पादै छैन भने चाहिँ हामीले शून्यताको चिजहरू पनि हामीले चाहिँ अटिँदैन अरे के, हाम्रो दिमागमा अटिँदैन। के भनिने गरिन्छ भन्दाखेरि पहिला पहिलाको समयमा शून्यता भन्ने शब्द मात्र सुन्दाखेरि पनि अनि छाप्यो भनेर जुन रगत छाद्ने जस्तो, कानबाट रगत झर्ने जस्तो हो, त्यस्तो खालको हुन्थ्यो अरे पहिला पहिला। किनकि क्यापेसिटी नभएको कारणले गर्दाखेरि त्यस्तो खालको शब्दहरू पनि सुन्ने क्यापेसिटी नभएको हो, त्यो भएको कारणले गर्दा त्यस्तो सम्म हुन्छ भनेर भन्ने गरिन्छ। तर हामीले अहिले भने जस्तै, मैले अघि भने जस्तै आफूले शून्यताको ध्यान गर्न नसके तापनि अनित्य भन्ने चिजलाई चाहिँ तपाईँले अनि आफ्नो एउटा के भन्छ जप गर्दै समयमा अनित्य भन्ने चिजलाई पनि ध्यान गर्ने, र त्यसै गरेर भगवान बुद्धको लीलाहरूलाई ध्यान गर्ने, त्यसै गरेर भगवान बुद्धको जति पनि कथाहरू छ त्योहरूलाई आफूले स्मरण गर्ने हो। त्यसरी गर्दै अन्तिममा चाहिँ अनि आफूले जति पनि आज दिनभरि गरिरहेको पुण्यहरू छ त्यो सबै पुण्य चाहिँ अनि सर्व प्राणीहरूको लागि हो भनेर चाहिँ हो त्यसरी चाहिँ अनि अभ्यास गर्नुहोला भनेर भन्न चाहन्छु। अनि त्यति भन्दै अनि मेरो शब्द चाहिँ अनि आज यतिकै म स्थगित गर्न चाहेँ। जसो अनि तपाईँहरूलाई राम्रोसँग बुझ्नु भयो भएन, अनि मैले अब बुझाउन जाने जानेन होइन, नजाने तापनि तपाईँहरूलाई अब राम्रो लाग्यो भने अनि बुझ्न सक्नुभयो भने त्यसलाई चाहिँ अब एकदमै राम्रोसँग सम्हालेर राख्नु होला। त्यसरी अब बुझाउन सकेन भने तपाईँहरूलाई अब क्षमा याचना चाहन्छु। लसो धेरै।